Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भिडियोहरू चाहिँ मैले फेरि त्यही दिदीसँग बनाउनु पुगेँ। यहाँ हेर, हेलो भन।
हेलो।
त्यो कसको लागि हो?
मेरो बुढाको लागि।
आज चाहिँ उहाँको बुढाको होइन बर्थडे।
खोइ बकवास त नगर्न।
अनि अब हामीले चाहिँ फेरि कस्तो भन्दाखेरि दुईजनाले प्र्याङ्क भिडियो बनाउन आँटेको छौँ क्या। हामीले प्लान क्या, दुईजनाको प्लान कस्तो छ हेर्नु। प्लान अब के गर्ने सुरुमा भन्दै त, सुरुमा के गर्ने?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
सुरुमा हाम्रो प्लान के छ भन्न, साँच्चीकै राम्रो राम्रो भन्दै।
कस्तो मलाई आउँदैन त्यस्तो भन्नु। कस्तो मलाई आउँदैन त्यस्तो भन्नु।
अरे कहना क्या चाहते हो?
हामी अब यहाँदेखि यो लियौँ, अब कहाँ जाने हामी?
अब केक लिनु।
केक लिने। अनि केक थाहा छ कि छैन?
थाहा छैन।
उसलाई थाहा छैन। अनि अब किन्ने, अनि त्यहाँदेखि युग दाईकोमा लगेर ट्याप राखिदिने, अनि उसलाई बोलाउने, अनि स्प्रे एउटा लिने, अनि उसको अनुहारमा अह स्प्रे बिना त राम्रो हुँदैन नि बर्थडे।
स्प्रे। पैसा छैन, पैसा छैन।
अनि त्यस्तो कुरा त नगरे छ्याउरी। यो लिन खोजेको 100, 1000 अरे आम्बो। लिन
टेम्पो कहाँबाट? टेम्पोमा जाउँ न।
टेम्पूमा जानु अब।
के सफारीमा जानु?
अघि चाहिँ किन
अनि त त्यही त भनेको।
राणाको बान पनि मरिहालेछ अघि, राणाको बान पनि मरिहालेछ अघि।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अब टक्कसँगले दुईजना चाहिँ अब हामी गाडी फेरि बोलाउनु पर्ने हुन्छ। अघि गाडीमै चढेर आएको, फेरि गाडीमै अर्को चढ्नुपर्ने हुन्छ। टक्कसँग गाडीमा भेटौँ।
पक्रिर।
होइन,
साथी साथी बस्छ नि, छोरा छोरा मान्छे, छोरी छोरी मान्छे, अलिकति हालिदिन्छ।
अनि त होइन।
उसलाई चाहिँ छोडेर ऊ चाहिँ अर्कोमा बस्यो भने उसलाई पनि त कस्तो लाग्छ होला।
होइन, त्यसो अब आफ्नो अप्ठ्यारो चाहिँ किन मान्नु, किन मान्नु?
ल ल ल। ल ल ल। होइन, म टेम्पोमा बस्छु।
केटाहरू बराबर।
होइन।
ओइ, मनले भनिस् कि
यस्तो लुगा चाहिँ मलाई चाहिँ सुहाएन अब चाहिँ।
भनिस् कि
यस्तो लुगा चाहिँ मलाई चाहिँ सुहाएन अब चाहिँ।
अघि भन्दै थियो मलाई यो सहायो कि सहेन कि सहेन भन्दै थियो।
हुन्छ, राम्रै देखेछ।
हस् हस्
दाइ पनि एकजना जान्छ।
ए।
लिन लो। हाम्रो यात्रा चाहिँ अब कोसीतिर हुन्छ। सो गाइस
टेम्पो।
यो मेचा हो, चाबी लगेको छ।
यो यता चाहिँ ल यो पनि लानुपर्छ नि त।
ठ्याक्क कोडा नि भनेमा पेट्रोल पम्प त नि।
ल
किन तपाईँ ऊ दाइ चढ्छ कि बाइकमा?
हामी सबै यही
हो,
हामी सबै यही हो।
उनीहरूलाई
को को जान्छ बाइकमा? को को बाइकमा?
ठ्याक्क कोडा भनेमा यहाँ नि उसलाई मात्रै तेरा मेन्यन यो
ऊ दाइ, अर्को दाइ छ।
ए
खैरे नि अटोको म संसारमा लाम्ने अलग लाम्दा चेकिङ भने लाइसेन्स बिलबुक चाहिँ उयो हुन्छ।
न त म बाइकमा चढ्थेँ भनेको नि, हौडी रहेछ। होइन, यहाँदेखि त परसम्म त कहाँदेखि साथी आउँछ?
बस न, माथि नै उसले लिएर आउँछ।
ल होइन,
बस बहिनी। अब खोइ युकोमा पुग्नु कि नपुग्नु, भतिजाहरूकोमा नजाँदा नि हुन्छ।
अब हामी गाउनुपर्छ
पुग्नु नि अब, केक दिइराखेर आउनु।
होइन कि? अनि अब कताबाट त्यतैबाट बाटो हो भने मात्रै
के अब? अँ, त्यहीँबाट त हो नि बाटो, होइन? कहाँबाट हुन्छ अब त्यो? कति साह्रो मत्तिको।
पिग्लिन्छ होला केक।
अनि त त्यही भनेको।
गाउँदै हिँड्ने हो गाडी। ओ my God, देख सकती हो आप लोग।
वाह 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 वाह।
देख सकती हो आज का सीन कितना बहुत अच्छी लग रही है भनेर।
अच्छी सीन देख रहा है। यहाँ चाहिँ एउटा यहाँ चाहिँ हाउस छ। अनि यहाँ टोइलेट, अनि यहाँ हाम्रो आउँदै हुनुहुन्छ फुपा। अनि यहाँनिर चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँ हाम्रो चाहिँ भन्दिनँ है, पार्किङ गर्ने ठाउँ छ। यहाँ पिपलको बोट छ, यहाँ एकदम हावा दामी आइरहेको छ होइन। अनि यहाँ चाहिँ कोशी खोला छ, यहाँ चाहिँ पुरा हेर्नु पानीहरू बगिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरा सिरु यहाँ चाहिँ छ ऊ छ। अनि यहाँ चाहिँ मान्छे बसेर है चौतारी, ओ my God चौतारी। फुपा कैसे हो आप लोग, अच्छी हो? हाँ, ये देख सकती हो यहाँ पे बर्ड है, यहाँ चाहिँ बर्ड छ, यहाँ चाहिँ पिपल। कितना अच्छा जोडी देख रहा है। यसको बुढी यो, यसको बुढा यो। अनि भनेपछि अनि यो कोशी भनेको चाहिँ टक्कसँगले यसमा चाहिँ फेरि के भन्छ हौ, आउँदैन हौ भन्ने, यो त के भन्छ भन्छ मैले बिर्सेँ। यहाँ चाहिँ हाम्रो दुईजना दोस्त भर्खर आइपुग्दै हुनुहुन्छ। अनि आज चाहिँ अलिकति सधैँको भन्दा चाहिँ हावाहरू निकै आइरहेछ। अनि यो के भन्छ खोला चाहिँ अलिकति धमिलो छ, तर दामी छ कसम भनेको। कस्तो हावा दिइरहेछ त, अनि पुरा चमक चमक के रे पाउँछु भने जस्तो। अनि यहाँ चाहिँ हाम्रो टेम्पो चाहिँ यहाँ छ रेड होइन। अनि म चाहिँ यहाँनिर ठाडो उभिरहेको छु, ठाडो।
ठाडो उभिरहेको छु, ठाडो।
खुशी, इतनी खुशी मुझे आज तक नहीं।
अनि के पो भन्छ त, पानी ल्याइदेऊ अरे, पानी
खै त्यो अघि खानेकुरा चाहिँ बोक न, त्यो तल खानु त।
ऊपर जानुपर्छ ऊ यो ट्रेनमा। आमा हामीले फोटो अस्ति यहाँ खिचेको नि, यहाँ नाउ थियो एउटा टुङ्गा। 1 2 3 4 5 6 टिकटक यता टिकटक। कहाँ गयो छाप्री? तिम्रो लागि धेरै छैन, म चाहिँ अब गइहाल्नु पर्ने हुन्छ। मलाई योहरूको पो पुरा योहरूको पो चाहिन्छ त। तर घाम आयो भने पनि यसको फेरि तापक्रम चाहिँ यहाँबाट हामीले थप्नु चाहिँ सकिँदैन भनौँ न। तापक्रम बढ्यो, ज्वाला सोला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो भन्छ नि, त्यस्तै यहाँ चाहिँ घाम लाग्यो भने त्यस्तो हुन्छ होइन। हावा चल्यो भने चाहिँ मान्छे उडायो भने त सम्झिँदा हुन्छ। त्यस्तो छ यो ठाउँमा होइन फुपा। अनि अब हाम्रो अब आफ्नो दुनियाँ भनौँ न, मेरो दुनियाँ आफ्नै ठाउँ छ, अब यसको दुनियाँ आफ्नै ठाउँ छ। यो अब के गर्छ मलाई थाहा छैन। म चाहिँ गिटार बोकेर बोल्दै हिँडिरहेको छु, आफ्नै दुनियाँमा छु, ऊ आफ्नै दुनियाँमा छ, ऊ खाजा बोकेर हिँडिरहेको छ। आइज म बोक्छु, आइज आइज न भ्लगमा आऊ। ल ल, you're welcome.
Thank you, my brother.
Okay, my के भन्छ फुपूलाई, के भन्छ? तिम्रो लागि एक होइन हजारै जन्म पनि लिउला म। ओ देख यहाँ चाहिँ अब फेरि फुपूको तमासा, अब उसले जुत्ता फुकाल्नुको कारण भनेको यही हो, मलाई थाहा थियो। अनि अब मेरो दुनियाँ भनेको चाहिँ अस्ति नै आएको थिएँ होइन, त्यही भएर अलिकति गाह्रो छ। मेरो चाहिँ यहाँ तल चेन पो खुल्ला भयो क्या। ल ल ल, के के गर्छौ गर, केही नगर्ने काकी। फेरि यहाँ चाहिँ कस्तो हुन्छ, आउनु न यता फुपा, ऊ पर जाउँ न।
तपाईँले टिकटक बनाउनु भयो हो?
बनाइसकेँ तपाईँको भलाको।
यता क्यामराम्यान हुँदो रहेछ फेरि, यता टिकटक। अब के छ टिकटकको नेम तपाईँको?
भाइरल हुन्छु। के छ नाम?
के छ तपाईँको?
नाम के छ? Big fan.
मेरो सबिन लिम्बू छ। तपाईँको के छ भनिदिनु न त, मै सर्च गर्छु, भनिदिनु त लु। हजुर, कहाँ मेरो घरमा त नआउने, मेरो आमाले कराउँछ नि।
हजुरको युट्युब च्यानल
हुन्छ, अनि तपाईँको टिकटक आइडी चाहिँ के छ ल भनिदिनु न त।
March 14।
हजुर, March 14।
March 14।
ल ठिक छ। तपाईँको?
मेरो त छैन। मेरो त छैन।
अब अनि तपाईँले यस्तो यस्तो टिकटकको लागि मरिहत्ते गरेर पानी उचाल्दै हुनुहुन्छ, अनि तपाईँले टिकटक बनाउनुहुन्न भने चाहिँ कहाँ फेरि तपाईँले झुटो बोल्नु चाहिँ तपाईँलाई सुहाएन हो। नगर्नु न, त्यहाँ कसैले पिसाब फेरेको हुन्छ।
अरे कहना क्या चाहते हो?
छोड्नु नि त्यहाँ तपाईँ।
हजुर हजुर,
तपाईँको क्यामेरा नदेखाउनु न। क्यामेरा नदेखाउनु न।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आम्बो, तपाईँलाई म कस्तो भाइरल बनाइदिन्छु नि त अनि।
अबै साँच्चैमा, अबै साँच्चैमा।
तपाईँलाई पनि बनाइदिन्छु ल। होइन आप्पोइ, होइन आप्पोइ,
एक सेकेन्ड।
तपाईँ त नलजाउनु न। हजुर, ओइ ऊपर जाउँ न, ऊपर। अब अर्को दुनियाँमा जाउँ न, अर्को दुनियाँमा हेरौँ ल। अब यो मेरो दुनियाँ त अघि हेरिसक्नुभयो होला, एक्लै लाटा जस्तो कराए कराए होइन। अब अर्को दुनियाँ हेरौँ। फेरि अर्कोले त फेरि एउटा क्यामेरा नदेखाइदियो भन्नुहुन्छ। मम्स, मम्स, तपाईँ अब रेडी हुँदै गर्नु। मम्स, I miss you. यो यता देख्नुहुन्छ, अब यता आम्बो, त्यो चाहिँ फेरि यता चाहिँ होइन अरे, फेरि ए अर्कै दुनियाँ हो यहाँ। यहाँ चाहिँ अर्को दुनियाँ। हाम्रो हजुर ल, हाम्रो फुफा हुनुहुन्छ यहाँ पर एक सिङ्गर गाइस कपाल।
म भएकै क्लिप हाल्यो भने मऱ्यो नि फेरि।
कपालसँग हिँड्नु भनेको चाहिँ राल चुहाउनु होइन, चाहिँ राल चुहाउनु होइन। अब हामी नाचौँ यहाँ एकछिन ल।
ए यहीँ बस्ने हो?
हजुर,
यहीँ बस्ने हो? रोकौँ न तिम्रो भ्लग कता?
देख सकती हो आप लोग। स्विटी, स्विटी, हेर त अरू कुकुर कति खेलिरहेछ। तिमी चाहिँ के भएको? आमा उहीलाई चाहिँ कस्तो ट्रेनिङ दिएको होला नि, यसलाई कस्तो ट्रेनिङ दिएको होला भन त, यो कस्तो कटकट मान्छ।
यो कस्तो कटकट मान्छ।
अलिकति ज्ञानी छ यसलाई, जस्तै बोके पनि। अब एउटा हातले यसरी बोकिरहेको छु। यो केटा हो कि केटी हो? केटी पो रहेछ।
केटी पो रहेछ।
अब यो यति मात्र होइन, यो कटपरी मान्छ, यो कटपरी मान्छ कस्तो गर्छ यतिहरूलाई। अनि यो आमा।
ओइ छातिर के के त झारिरहेको छु।
तेरो के के त झारिरहेको छु।
यहाँ हेर न। अब यसलाई चाहिँ म अर्को कट बोक्न चाहन्छु गाइज। यो चाहिँ यसको पिप्ली कट भन्छ यसलाई। यो चाहिँ एकदम ज्ञानी। मेरा भावना
मेरा भावना।
डगी डगी। अनि यसलाई फेरि यस्तो कट पनि हाल्छ। ए आऊ आऊ, don't touch me, okay? So guys, आजको यति नै भिडियो रमाइलो लाग्यो। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है। तर म चाहिँ कहाँ गयो? मेरा भावना छरिए होला। म चाहिँ अब कता कता पुगेको नि, पुरा मेरो लुगा त यस्तो भयो गाइस। अब के गर्नु त अब? म आफ्नै दुनियाँमा रमाइरहेको थिएँ, अहिले आएर पो पछुतो लाग्नु थाल्यो। ए केही छैन, रमाइलो गर्न आएपछि यस्तै हो कहिले कहिले। मेरा भावना छरिए। सो गाइस, अब चाहिँ म परतिरबाट जान्छु, उहरू उताबाट आउँछ। लाइटर फेरि छोडिरहेको छ। च्यो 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 च्यो, आइज आइज आइज। ओ गाइस, च्यो च्यो, आइज आइज, काले कुटु च्यो। मेरा भावना छरिए होला तिम मेरा भावना छरिए। So guys, finally my dog had my आइज डग। यो मेरो कुकुर हो, स्पेसली यो मेरो आमाको, यो मेरो बाउको, यो कालु डगु हो। त्यो आइज आइज सेतो सेतो, आइज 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 भन्दैछु, आइज ल आइज। त्यो यो राणाको बानहरू मान्नै मान्दैन, यो त कम्ता बोका छैन। के मान्छे पो रहेछ यतापट्टि त पुरा। आइज आयो यता आयो, म यहाँदेखि गाडी चढ्छु। मेरा भावना। ओ गिटार गिटार, फुपा फुपा, गिटार ल्यायो, गिटार फुपा, गिटार ल्याएन, गिटारै ल्याएन छ फेरि। आइज, गिटार ल्याउने बिर्सेछ गाइस। आइज, रनिङ त आइज, उठ आइज कालु। सो यो रमाइलोको धुनमा गिटार बिर्सिनु भनेको मा अर्ध ठ्यास हो। सो मैले चाहिँ अघि नै घर हिँडिसकेको मान्छे, सो अहिले चाहिँ मैले गिटार बिर्सेँ, यहाँ छोडेर जाँदै रहेछु मान्छे। भनेपछि पागल त पागल हो नि है मान्छे, यतिको पागलै भन्नुपर्छ। सो मेरो जन्तीहरू फेरि मेरो डगहरू चाहिँ पुरा मलाई इन्तजार गरिरहेको छ यहाँ। त्यो ओइ आइज आइज मेरो भाव आइज गाइस आइज।
मलाई यहाँ पर्खिराख्नु भएको छ फुपूले फेरि। आमामामा पुरा ब्ल्याक भयो होला नि म त। ल बस ल, म गिटार गाडीमा लाएर आउँछु ल, टेम्पूमा। त्योहरू यो यसलाई छोडिदिनुपर्छ, आफै आउँछ। ओ जमाई, मेरो घरको ड्युटी सुरु भयो अब। मेरो घरमा अहिले फेरि मलाई बाजा पड्काएर बराबर बनाउँछ। ल दाइ यो विचार राखिदिनु ल, झन्डै बिर्सेर कुद्दै रहेछु, सबै आफ्नै धुनमा आफ्नै दुनियाँमा थियो। सो फाइनली उहाँहरू चाहिँ अब पछाडि गाडीमा आउनुहुन्छ टेम्पोमा। मलाई चाहिँ फुपाले फेरि छिटो घर पुऱ्याइदिनु पर्ने हुन्छ क्या, त्यही भएर म चाहिँ हिँडेँ। अब यो कोसीलाई बाई बाई ठोकिदिनु पऱ्यो नि, अब के गर्नु, अब धरानतिर लाग्नु पऱ्यो। जाउँ ल फुपा, रेडी हो? हजुर तेल सकेछ? हेर भर्खर आउँदैछ यहाँ डुल्नु। कसम आजको दिन चाहिँ मलाई एकदम बेस्ट दिन लाग्यो क्या।
ओइ रुपेश,
गाडीमा अलिकति समस्या पऱ्यो। सो यहाँ चाहिँ के राखेको छ, फोहोर नफाल्नु अरे
कुकुरले त
न। हजुर यो भएपछि काम त नबोलाउँदा हुन्छ, यो चाहिँ खाएपछि
गाजर पनि नखाऊ भनेर खाएको कि
त्यो पनि खायो ल ल होइन, त्यो खायो हो। अनि पो
मैले नखाऊ भन्दा अनि बेहोरा देखायो। हेर्नु न दाइ, अब हाम्रो दाइहरू छ सब कति छाडा भयो।
त्यो चाहिँ हो, त्यो बुझ्दैन अब हामीले भनेको नि मान्छेले के। फोहोर नफाल्नुहोस् नदी किनार। यो चाहिँ कोसी हो, धरान यताबाट यो झापा पर्छ हो, मधेस नि टक्कसँगले। यहाँ चाहिँ कोसी मधेस टाइप छ है, मधेसै भनौँ न है, मधेसै भनौँ टाइप होइन, मधेसै भनिदिन्छु। अनि मधेस टक्क डुल्न आउनुहुन्छ भने चाहिँ कोसी टक्कसँगले यहाँ चौतारामा हावा खाने, टक्क यहाँ फोहोर नफ्याल्ने भनेर लेखिरहेको छ। फोहोर नफ्याल्ने, तर यो फोहोर फ्यालिदिएको छ, के कारणले फ्याल्यो मलाई थाहा भएन, म कुनै आशिका जस्तो चाहिँ होइन होइन। अनि टक्कसँगले यहाँ तल चाहिँ अब साथी साथीमा अब फ्यामिलीहरू होला रमाइलो गर्दैछ। कुकुरहरू चाहिँ जे होस् यहाँको कुकुरहरू चाहिँ बुझ्ने राम्रो रहेछ, जे होस् ट्रेनिङ राम्रो दिएको रहेछ। अनि यहाँ पर हाम्रो छाप्रीहरू चाहिँ अलिकति घर हिँड्नु मान्दैन, किनभने अब मलाई चाहिँ घरमा मार्छ। अब योहरू चाहिँ खाएपछि त्यही हो, आफ्नै दुनियाँमा हुन्छ, म आफ्नै दुनियाँमा हुन्छु। तर मैले आज त्यस्तो खाएको छुइनँ, खाए पनि मेरो दुनियाँ फाल्टै हुन्छ है। मलाई छिटो पुऱ्याइदिन्छ नि त म, तिमीहरू त हँ त्यस्तो नभन न हौ। हँ ल जाउँ जाउँ जाउँ। पिपलको छहारीमा ए तिमी आउनु अरे, ओ आउनु अरे, घुमाउनु अरे, गाडी आउँदैन अरे, नआउने अरे। उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ, उहाँलाई पनि अब खाने र नखानेमा धेरै अन्तर हुन्छ होइन। खाने मान्छे चाहिँ फेरि अलिकति अब स्लो, म भनेको रो है। जो अब तपाईँहरू फर्काउनु ल गाडी, हामी फर्क्यौँ अब दुईजना आफ्नै दुनियाँमा रिसाएर रिसाउँछ। जाउँ
के खानु रिसाउँछ, टाउको खानु रिसा,
जाउँ न, तपाईँ र म चाहिँ हिँडौँ न, आउनुहुन्छ होला।
त्यो बेहोरा देखाउँछ। अनि यस्तो बेहोरा हुनु कसरी हिँड्नु? अस्ति पनि मैले त्यत्रो उयो गरेर सम्झाएको तल।
छोडिदिनु त्यो अस्ति पनि कस्तो पर आमा कस्तो दिँदै थियो।
ल
जाउँ ल
ल ल ल ल, अनि अलिकति त भनेको सुन्नु नि हौ।
फुपा र म।
कति म तिम्रो कुकुरले म बुझ्दिनँ, उताको बोयफ्रेन्डले यसरी गरिदिन्छ, उनीहरूको छेउमा यसरी खानु यो गर्नु दिन्छ, सक्दैन जताभावी गर्नु।
दिँदैन
किन यस्तो कुरा बुझ्दैन? मैले नखानु त भनेको खानु, तर बेहोरा नदेखाउनु, एउटा सेफ ठाउँमा खानु।
त्यो चाहिँ हो। मैले पनि त्यो त अस्ति नै बुझेको। तपाईँ निकै सोझो हुनुभयो क्या। एकछिन गाडी स्टार्ट गर्ने, एकछिन चिरट्ट एउटा दिनु न, म पनि तानौँ न कस्तो हुन्छ धुवा बम बम। आऊ ल, पर के गर्ने भानु, पर म युकोमा बस्नु कि गर्नु।
ब्रेकअप भइसक्छ म त। मसँग हुँदैन।
आज तैँले मेरो फुपाको मन दुखाइस्, तैँले आज मेरो फुपाको मन धेरै दुखाइस् हो। हाम्रो टोलीहरू अगाडि हिँड्यो, अब हामी दुई अर्कै टोलीमा जान्छौँ। भयो फुपा, बसौँ ल। अब चाहिँ कोसीलाई हामीले बाई बाई भनेर हिँड्यौँ। यिनीहरू चाहिँ अगाडि हाम्रो टिमहरू छ, पछाडि हाम्रो यो खाएपछि त्योहरू चाहिँ झ्याप भयो। आमामामा बाटो त हजुर, बाटो त है पत्याएको हो मैले यो ठाउँको चाहिँ, तर ठिकै हो, शीतल पनि हावा, खोलाको हावा आउँछ। यहाँनिर यहाँ चाहिँ जगिङ नाइटको
कौन है ये लोग? कहां से आते हैं ये?
यहाँनिर फेरि ल। टक्कसँगले यहाँ चाहिँ चौतारा है, आम्बो यहाँ बाँसघारी देख्न सक्नुहुन्छ, बब्बाल छ। मेरो भावना छरिए हो। हाम्रो टिमहरू देख्न सक्नुहुन्छ, यो पछाडि ल्याम्म तरिकाले आउँदै हुनुहुन्छ। गयो यहाँ चाहिँ फेरि फुपू र फुपा अलिकति बाँच्नु भयो क्या, अलिक बिजनेस। अब हाम्रो फुपू चाहिँ खाएपछि कुरै नबुझ्ने, हाम्रो फुपा सोझो, त्यही माथि गाह्रो, सोझो भनेपछि गाह्रो हुन्छ नि त। अब खाने र नखानेमा धेरै फरक छ, त्यही भएर आजको दिन चाहिँ मलाई मेरो लागि चाहिँ स्पेसली भयो, अरूको लागि चाहिँ कस्तो भयो I don't know, तर मेरो चाहिँ एकदम राम्रो भयो भन्नुपर्छ। अब यहाँनिर अरू त हिँडिसक्यो, फुपा फेरि यता सु गर्नु जानुभएको छ, अनि म चाहिँ फेरि यहाँ बसिरहेको छु। अब टक्कसँगले जाऊँ ल फुपा। म त हेर्नु न कुकुर बोक्ने भएको त पुरा। के भयो?
आइरहेको छ त।
के पो?
अब यहाँ जिस्काइदिउँ न मेरा।
यिनीहरूले जिस्काउँदै जाउँ न।
हजुर।
यिनीहरूले जिस्काउँदै जाउँ न।
ल हेलो, साइकलमा मलाई पनि लानु न। हजुर, अन्त त नछोप्नु।
साटौँ न हामी साइकल र बाइक।
हजुर, तर मलाई पनि यसरी साइकलमा हिँड्नु एकदम रमाइलो लाग्छ।
कहाँ हिँड्नु भएको अन्त?
मलाई पनि लानु न, पक्नु न पक्नु। म तपाईँहरूलाई झन् भेट्छु भनेर बाइक कस्तो बिस्तारै कुदाउनु लगाइरहेको छु। मेरा भावना सो cute.
ओ my God,
म गएको छुइनँ नि, तपाईँहरूलाई पर्खेर बसिरहेको छु।
जानु न त,
आउनु न, सँगै जाउँ।
आउनु न। यहाँ चाहिँ गाडी आयो। त्यही भएर उहाँहरूलाई पर्खिने विचार थियो। तपाईँहरू आउनु न, सँगै जाउँ।
जानु जानु।
नै सँगै जाने।
आउनु न।
अहिले अर्को फेरि यत्रो ढोङ्गी हुन्छ, गाह्रो छ। जे होस्, बाई। मेरो भावना चढिरे होला तिमीलाई हो मेरा हरेक चाहना तिमीलाई दिनेछु म अब भावना। अब हामी यहाँ पर निगार खानु गएको यहाँ सानो घरमा। यहाँ चाहिँ हेर्नु, आम्बो बाटो चाहिँ कसम होला फुपा, मलाई यस्तो दामी लाग्यो कि।
आपत्ति के छ नि?
हजुर, हेर्नु न पुरा यता र उता चाहिँ है। आम्मा
ऊ आपत्ति
हजुर, साथी भन्नु। ओके, यहाँ चाहिँ पुरा यस्तै हो हाम्रो यो मान्छे सुध्रिँदैन। देख्नुहुन्छ यहाँ चाहिँ पुरा भैँसीहरू। आमामामामामा। कहाँ उठेको त अनि म त पुरै भिडियो उता। सो गाइस, आजको भ्लग चाहिँ मैले यति नै बनाउनु पाएँ। सो कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। नेक्स्ट भ्लग पनि राम्रो आउनेछ। सो गाइस, आजको लागि चाहिँ यति नै। Bye bye.